हामीले शान्ति बस्तीका चारै समाजको संयुक्त सल्लाहमा आज हामी यहाँ उपस्थित भएका छौँ। यसर्थ औपचारिकता निर्वाह गर्दै आजको यहाँ यस यात्रामा सम्मिलित हुन सम्पूर्णलाई म उद्घोषक सुदेश राईको तर्फबाट हार्दिक हार्दिक अभिनन्दन व्यक्त गर्दछु र केही पनि ढिला नगरी आजको यस कार्यक्रमलाई सुचारू रूपमा सञ्चालन गर्नका निम्ति म यहाँहरूबाट अनुमति लिन चाहे। र यसरी नै आजको हाम्रो यस यात्रामा विशेष रूपमा हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने माझीटार पुलिस चौकीका महोदय श्री एएसआई विमल दरारीज्यूलाई खदामाला अर्पण सहित ब्याज धरान गरिदिनका निम्ति हाम्रा गाउँका चेलीहरूलाई म यहाँबाट निवेदन गर्दछु। जोरदार तालीका साथ यहाँलाई स्वागत गरौँ, सम्मान गरौँ। यहाँको बहुमूल्य समय खर्चेर आजको हाम्रो यो विशेष क्षणलाई फलदायी बनाउनका निम्ति यहाँ आइदिनु भएकोमा हामी आयोजक समितिको तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त सहित सुस्वागत, हार्दिक हार्दिक सुस्वागत जनाउँदछौँ।
म अहिले विशेष गरेर हाम्रो यो सिङ्ला शान्ति बस्ती चाहिँ रोड एरिया भएको कारणले चाहिँ यो रोड शान्ति बस्तीको रोड भएर चाहिँ खोलाहरूतिर गएर ड्रग्सहरूको धन्दा भइरहेको हामीले जानकारी पायौँ। हुनको कारणले गर्दाखेरि यस कार्यक्रम गरेर हामीले हाम्रो सबै समाजलाई सचेत गरेर हामी आज उत्रिएका छौँ। हामी कुनै रहरले होइन, तर हामी एक भोज लिएर, एक जिम्मेवारी लिएर हामी उत्रिएका छौँ। हामी कसैलाई देखाउनु छैन, तर हामी हाम्रो समाज
को सपना, तपाईँ हाम्रो बाबुआमाको सपना छोराछोरीहरूमाथि भएको हुन्छ। आज छोराछोरीहरू बिग्रेर गयो भने त्यो घरमा धेरै अशान्ति हुन्छ, अन्धकारले छाएको हुन्छ। तर आज जति पनि छोराछोरी भाइ बहिनीहरू युथहरू हुन्छ, तपाईँहरू हुनुहुन्छ, विशेष गरेर तपाईँ हामीहरू यो ड्रग्सहरूदेखि मुक्त हुन सकौँ र यो कुरोहरूलाई हामी रोकथाम गर्नको निम्ति अघि बढ्न सकौँ। कुनै प्रकारले नराम्रो धम्की दिएर, कुनै प्रकारले रिसराग गरेर होइन, तर कसरी हुन्छ सम्झाएर काउन्सिलिङ गरेर हुन्छ। हामीले भिक्टिम भन्न कोसिसले आफ्नो गाउँलाई परिवर्तन गर्नको निम्ति एकअर्कालाई हेरेर होइन, तर एकजुट भएर तथा हामी सधैँ नै यसरी एकतामा रहेर हामीले आफ्नो गाउँ समाजलाई सुधार गर्नको निम्ति हामीले यस्तो कार्यक्रमहरू गर्न सकौँ। र हामीले यो गर्दै गर्दाखेरि साँच्चै नै यो सन्देशहरू विशेष गरेर हाम्रो बिग्रिँदै गरेको भाइ बहिनीहरू जति पनि युथहरू छ उनीहरू सुध्रिन सक्छ र उनीहरू सुध्रिन सक्छ। अनि जसरी जसले पनि आफ्नो ड्रग्सको जति पनि नसालु पदार्थहरू तस्करी गरिरहेको छ उनीहरूले पनि त्योहरूमा ध्यान दिएर सायद यो कुरोहरू पनि रोकथाम हुन सक्छ। तर यदि बिग्रिँदै सकिन सकेन भने यदि
आउँछ, तपाईँलाई साहस आउँछ, तपाईँले जिउने साहस गर्दा परिवारमा नि आशा बढेर आउँछ। तर तपाईँ जब यस्तो कुरामा बढेर आफूलाई होच्याउनुहुन्छ, अब तपाईँ आफ्नो पनि उन्नति गर्नु सक्नुहुन्न, परिवारको पनि उन्नति गर्नु सक्नुहुन्न, तपाईँ गाउँको पनि उन्नति गर्नु सक्नुहुन्न, अनि समाजको पनि उन्नति गर्नु सक्नुहुन्न। अनि एउटा कुराले भने जस्तै, कसैले भने जस्तै, एउटा सिक्राको कारणले चाहिँ
आजको घाम मिठो छ।